विशेष आज लोवर तुङसुङ कमिटी हलमा हामी अजय एडवर्ड फाउन्डेसनद्वारा जुन हाम्रो लोवर तुङसुङको जीर्ण अवस्थाको पुललाई निर्माण हेतु 33वटा 32वटा समाजलाई चिठी वितरण गरे तापनि हामी धेरथोर समाजहरू आज भेला भएर एउटा पुल निर्माण कमिटी गठन गऱ्यौँ। जुन पुलको अवस्था चाहिँ यस्तो छ, तिनै जग्गाबाट 14 फिटे PMYGS बाटो छ, तर दुःखको कुरो पुल चाहिँ छैन, गाडी छिर्ने पुल चाहिँ छैन। जुन विषयवस्तुलाई अजय एडवर्डको मध्यनजर परेर उसले पुल निर्माण गरिदिन्छु र हाम्रो सामाजिक थ्रुबाट श्रमदान दिनुपर्छ भनेर उसले हामीलाई वचन दिएपछि हामी आज पुल निर्माणतर्फ लागिसकेका छौँ। तुङसुङवासी, समरीपानीवासी, धोत्रेवासी, बालासनवासी। धन्यवाद।
पुल निर्माणको निम्ति आज हामी जतिजना जम्मा भएर सरसल्लाह गऱ्यौँ, त्यो सरसल्लाह मुताबिक सबैजना सबै समाजको रिप्रेजेन्टेटिभहरू उपस्थित थिए अनि सबै समाजको सल्लाह गरेर सबैको सल्लाह अनुसार सबैले सहमति जनाएको हुनाले हामी पनि यहाँ उपस्थित भयौँ। अनि कसरी हुन्छ चाँडै अनि भरमग्दुर यसलाई कोसिस गरेर यो पुल चाहिँ चाँडै हामी सक्सेस गर्नेछौँ भन्ने हामीले सबैले आशा गऱ्यौँ। आशा मात्रै नभएर हामी जति भेला भएका छौँ सबैजना कटिबद्ध छौँ।
र विशेष आज यो तुङसुङ चियाबारी अनि समरीपानी चियाबारीलाई जोड्ने जुन चाहिँ पुल निर्माणको निम्ति एउटा कमिटी गठन गरेको छौँ हामीले है। र यो पुल निर्माणको निम्ति यो कमिटीले मात्रै सक्सेस गर्न सक्दैन भन्ने सम्भव पनि छैन। त्यसले गर्दा हाम्रो वरिपरि छिमेकी चियाबारीहरू जति पनि छ, कुसेम्याङ, धोत्रे, बालासन, त्यस्तै प्रकार कुलुङपाखा आलुबारीहरू है, त्यो जति पनि समाजहरू छ र सबै समाज सदस्यहरूलाई अनि समाजको सदस्यलाई मात्रै नभएर साधारणभन्दा साधारण सदस्यहरूलाई पनि हामीले पुल निर्माण गर्दाखेरि चाहिँ तपाईँहरूले अब व्यक्तिगत रूपमा के अरे श्रमदान चाहिँ दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। एउटा बालुबासको एउटा इक्जाम्पल हेरेर हामीले है त्यस्तै प्रकारले काम गरेर चाहिँ पुललाई सक्सेस गर्नुपर्छ भन्ने आग्रह सबै सदस्यहरूलाई गर्न चाहन्छु।